2037 सालमा चाहिँ जनमत सङ्ग्रह भयो सुधारिएको पञ्चायत कि राख्ने कि नराख्ने भनेर। अनि तपाईँ चाहिँ 2045 सालमा प्राध्यापक संघको चुनाव लड्नुभयो र जित्नुभयो, त्यो बारेमा नि के कुराउनुहोस् न।
अब 36 सालमा जन सङ्ग्रहको लागि आह्वान महारथीराजबाट गरिबक्छ। त्यसमा चाहिँ नि भेरी क्लोज,
हजुर,
अलमोस्ट 50-50 जनताको उसमा चाहिँ सुधारेको पञ्चायतलाई फेभर भयो भनौँ।
हजुर।
अब त्यसपछि सुधारको काम चाहिँ नि अलिक कम भइदियो, अलिकति बढी डेमोक्रेटिकली पञ्चायत लागिदिए भए बहुदलका सबैजनालाई एक्सेप्टेबल हुने किसिमबाट पञ्चायत अगाडि बढाइदिन सके भए कन्टिन्यू हुन्थ्यो। अब त्यो बेलाको चाहिँ नि अलिक कट्टर पञ्चेहरूले अब हामीले जितिहाल्यौँ पेलेर जानुहुन्छ भन्ने त्यो सोचाइमा लाग्दाखेरि ब्याकफायर भयो। अब म चाहिँ नि यो पञ्चायत व्यवस्था, पञ्चायत सिस्टम चाहिँ नि नेपालको लागि रियली ग्रेट, किनकि महेन्द्र सरकारले हामी असंलग्न, रियली असंलग्न भन्ने देखाउनलाई पनि र आफ्नो ग्रासरुट, आफ्नै मातृभूमिमा हुर्केको चलेको विकास भएको पञ्चायत सिस्टम हो।
हजुर।
त्यसमा अध्ययन त्यति भएन। मलाई अहिले अलिकति चुकचुक लाग्छ, Dhanbahadur Bajracharya sir was an expert. पछि उहाँले पञ्चायनी सिस्टम भनेर किताब पनि लेख्नु भएको छ, कसरी चाहिँ पञ्चायत गाउँबाट जिल्ला, जिल्लाबाट माथि हुँदै सेन्ट्रल लेभलमा पनि पञ्चहरूको चाहिँ ठुलो रोल थियो। त्यो बेला पार्टी त थिएन, जनसङ्ख्या कम थियो। अब अहिले पार्टीहरू आए, मान्छेहरू बढी एम्बिसियस, राजकाजमा सहभागी हुन चाहने स्वाभाविक कुरा हो। त्यसले उनीहरूलाई पनि अटाउने गरी हुन त त्यो बेला विश्वबन्धु थापाहरू पनि लागे, उनीहरूले पनि यसलाई कसरी अगाडि बढाऊँ भन्ने सोचाइमा लाग्नुभएको हो। र पार्टीको सट्टा सङ्गठनहरू, वर्गीय सङ्गठन, किसान सङ्गठन, मजदुर सङ्गठन, युवा सङ्गठन, हुँदाहुँदा विद्यार्थी सङ्गठन खडा गरिकन सबैको चाहिँ नि राय सल्लाह अनुसार तलबाट माथि, माथिबाट माथि भएर जाने, अनि राष्ट्रिय पञ्चायतमा सबै जिल्ला अञ्चलबाट प्रतिनिधि भएर डेमोक्रेटिक सिस्टमै हो पञ्चायत भन्ने देखाउन सकिन्थ्यो, हुन पनि हो। अब राजा अब एक किसिमबाट शाह वंशको पृथ्वीनारायण शाहको उत्तराधिकारी राजा चाहिँ नि खास गरी मैले भन्न चाहँदाखेरि केही इतिहासका केही राजाहरू, सन्कीहरू काम नलाग्ने, रणबहादुर शाह, सुरेन्द्र विक्रम शाह जस्ता साइकोप्याथहरू पनि राजा भए। उनीहरूलाई पनि हाम्रा पुर्खाहरूले सहेरै बस्थे, किन सबै राजाहरूको उनीहरूले चाहिँ पृथ्वीनारायण शाहको अनुहार हेरे। पृथ्वीनारायण शाहले देश बनाएको हुनाले उहाँको सन्तानले गल्ती गरे पनि सहिदिने, बरु आफ्नो ज्यान गए पनि सहिदिने काम गरे हो। उनीहरू हेरिकन महेन्द्र सरकार, खास गरी अझ वीरेन्द्र सरकार त आइडियल किङ्स भनेपछि आफ्नो स्वार्थको लागि उहाँहरूले यसो गरे उसो गरे भनेर अनेक हल्ला गरे पनि आफ्नो स्वार्थको लागि भन्दा उहाँहरूले जनताको लागि, देशको लागि काम गरे हो। र महेन्द्र सरकारले नेपालको असंलग्न परराष्ट्र नीतिको सिद्धान्तलाई अँगालेरै उत्तरतर्फको छिमेकी कम्युनिस्ट चाइना, रुसमा कम्युनिस्ट शासन, दक्षिणतिर भारत बहुदल, युरोप अमेरिका सब बहुदल, भनेपछि न एकदल न बहुदल, हामी आफ्नै माटोमा हुर्केको पञ्चायत निर्दल सिस्टममा जाने भन्ने जुन सोचाइ हो, that was a great सोचाइ।
हजुर। हजुर।
नेपालले गर्नुपर्ने पनि त्यही थियो। र हामीले अलि राम्रोसित अध्ययन गरेर पञ्चायतको बुझेर र जनताहरूलाई पनि सबैलाई समेटेर लग्न सके भए it would have been wonderful. अहिले पनि नेपाल स्वतन्त्र आफ्नै पहिचान लिएर जुन राजा महेन्द्र वीरेन्द्र टाइममा नेपालको इज्जत थियो त्यो इज्जत कायम गरेर राख्न सकिन्थ्यो भन्ने मलाई विश्वास छ। अब त्यो चुनावको बारेमा पनि कुरा उठ्दाखेरि प्राध्यापक सङ्घको चुनाव भनेको त्योभन्दा अगाडि जहिले पनि डेमोक्रेटिक प्यानल र प्रोग्रेसिभ प्यानल, प्रगतिशील र प्रजातान्त्रिक समूह भनेपछि एउटा नेपाली कङ्ग्रेसको ब्याकिङ भयो, एउटा कम्युनिस्ट पार्टीहरूको ब्याकिङको चाहिँ दुईवटा समूहले चुनाव लड्ने, कहिले उसले जित्ने कहिले उसले जित्ने, कहिले मिक्स हुने, त्यो सिस्टम चाहिँ मलाई चाहिँ पोलिटिक्ससँग मतलब नै, प्राध्यापक सङ्घ भनेपछि म मेम्बर पनि नभएर बस, कसैलाई भोट नहाल्ने, म त्यही पञ्चायतकै सिद्धान्तमा निर्दलमै बस्ने भन्ने सोचाइमा बसाएँ।
हजुर।
र यही सन्दर्भमा एउटा भेरी इन्ट्रेस्टिङ, मेरो एकजना गुरु पनि हुनुहुन्थ्यो, महतो सर,
हजुर।
इङ्ग्लिसको प्रोफेसर, पाटन कलेजको मेरो गुरु, मलाई असाध्यै माया गर्नुहुन्थ्यो। र पछि त्यस्तै अवस्था पर म चुनाव लड्ने भएँ भनेपछि महासचिवको पदमा म लड्ने भएँ। महतो सर पनि यो नन पोलिटिकल एकदम सिद्धान्त, कहिले प्राध्यापक सङ्घको मेम्बरसिप पनि नलिएर बसेको मान्छे, उहाँले चाहिँ मलाई एउटा भोट हाल्ने सदस्यता लिएर मलाई एउटा भोट हाल्, कसैलाई भोट नदिएर छाड्नु भएको रहेछ, माया गर्नुभएको। र त्यो बेला म आर्मी स्कुलको प्रिन्सिपल, साथीभाइहरू आइकन ल यसरी यताले चाहिँ नि छुट्टै समूह, त्यो बेला पञ्चायत समूह चाहिँ बोलेनन्, तर बेसिकली it was a panchayat समूह, पञ्चायत समूह खडा गरेर हामी छुट्टै लड्ने, जतिसुकै भोट आओस् भन्ने कुराहरू आएपछि मलाई बोलाइयो मिटिङमा।
हजुर।
अनि प्रपोज गर्दा ल हेमन्तजी तपाईँ लड्यो भने इज्जत हुन्छ, जित्ने त कुरै छैन, अलिकति भए पनि इज्जतिलो भोट आउँछ, अरू लडेर हुँदैन, तपाईँ लड्न पऱ्यो भने धेरै प्रेसर आयो। अनि म चुनाव लड्न भोट माग्न भने कि मलाई चाहिँ त घृणै लाग्ने कुरा।
हजुर।
अनि मैले म त लड्दिनँ, म त त्यसमाथि म त आर्मी स्कुलको प्रिन्सिपल, आर्मीले पोलिटिक्स गर्नु हुँदैन भनेर मलाई चिफ साहबको आदेश छ, अब मै चुनाव लड्ने भन्ने कुरा आउँदैन, आर्मीले मान्दैन, आर्मीले पर्मिसन दिए मात्रै हो, अदरवाइज I cannot भनेर टारिदिएँ। अनि मैले सजेस्ट गरेँ, बरु गोर्खाली सर रेक्टरै हुनुहुन्थ्यो मेरो बस, म इन्डियाको डाइरेक्टर हुँदा उहाँ रेक्टर, बरु उहाँ खाली हुनुहुन्छ, उहाँलाई रिक्वेस्ट गरेँ होला कि भनेर मैले सजेस्ट मात्रै गरेको थिएँ।
हजुर। हजुर।
Now the next मिटिङमा he was also there. अनि त्यहाँ चाहिँ सबैजनाले उहाँको नाम प्रपोज गरे, म पनि थपडी मारेर मेरो जिम्मेवारी पन्छी भनेर बसेको। उहाँले लड्न त म लड्छु, यो जित्ने इलेक्सन होइन, साथीभाइहरूले भनेपछि नाइ भन्न सक्दैन, तर मेरो एउटा शर्त छ। के शर्त भन्नु, हेमन्तजी चाहिँ महासचिवमा लडिदिनु पर्छ भन्नु गोर्खाली सर मलाई हेरेर। अनि मैले सरले भने म सदस्यमै लडिदिन्थेँ, मलाई कुनै पदसदको जरुरत पर्ने मान्छे होइन सर, तर मेरो त आर्मीको क्लियरेन्स नभइकन मिल्दैन भनेर फेरि त्यही भनेको थिएँ।
हजुर।
त्यसको केही दिनमै विदिन 3-4 डेज चुनाव पनि आइसकेको थियो।
हजुर।
आर्मीको चिफ साहब मेरो क्वार्टरमै, आर्मी स्कुलमा म प्रिन्सिपल, चिफ साहब मेरो दाइ सचिव शमशेर दाइ, ग्रान्डफादरहरू दाजुभाइ, 13 दिनको हाम्रो नाता।
हजुर।
अनि उहाँ मेरो बुवा मलाई भेट्न सरी भयो होला भन्ठाने, एकछिन बुवासँग बसेर गफ गरिबस्छु, त्यसै भाइ तिमीसँग कुरा गर्नु छ सानो भनेर बाहिर ल्याइबस्छु।
हजुर। हजुर।
अनि बाहिर आएर सुरुमै ए भाइ यो प्राध्यापकहरूको चुनाव भने त प्योरली टेक्निकल प्रोफेसनल हो नि, पोलिटिकल त होइन नि भन्छन् साहब। म झस्किहालेँ। के हो, राति 8 बजी फ्राइडेको कि थर्सडे फ्राइडे मेरो बुझाइअनुसार पछि उहाँ चाहिँ किनकि तकमा सकमा लगाएर आर्मीको चारतारा गाडीमा सवारी भएको थियो, भाउजू र छोरीहरू पनि लिएर सवारी भयो।
हजुर।
मैले त पर्सनल भिजिट होला भन्ठाने बाहिर त्यो मर्जन म झस्किहालेँ। मैले हो नि त यो त मोस्ट पोलिटिकल, अरू चुनाव भने आफ्नो आफ्नो कन्स्टिट्युन्सीमा लिमिटेड हुन्छ, यो त मेची देउन महाकाली सब त्यो बेला त्रिवी र महेन्द्र संस्कृत विश्वविद्यालय युनिभर्सिटीका प्रोफेसरहरूले मात्रै भोट हाल्ने, पुरा देशभरिको हो, भेरी पोलिटिकल, र प्रोफेसरहरू सबै भेरी पोलिटिकली मोटिभेटेड भने त पोलिटिकल चुनाव हुन्छ दाइ भनेर भने पन्छिनु खोजेँ मैले।
हजुर। हजुर। हजुर।
उहाँले होइन भाइ तिमी लड्न मन छ भने लड, क्लियरेन्स दिन्छु भन्छ। दाइ म लड्दिनँ, मलाई इच्छा छैन भन्थेँ म, डेफिनेटली म टारिदिन्छु, अरू साथीहरूलाई हुँदैन है, म हाऱ्यो भने त आर्मी पनि दरबारलाई पनि दोष पर्छ, किन मेरो दरबारसँग पनि कनेक्सन छ, युवराजको गुरु मेरो फेरि आफ्नै किसिमको त्यहाँ धेरै कनेक्सनहरू भएको मान्छे पऱ्यो।
हजुर। हजुर।
जित्दै नजित्दै स्योर हार्ने चुनावमा चिफ साहबलाई पनि गाल पर्ने, आर्मीलाई गाल पर्ने, दरबारलाई गाल पर्ने काम गर्न हुँदैन भन्थेँ म।
हजुर।
मैले त यसो मलाई लड्थ्यो भाइ, चुट्की हालेर लड्थ्यो भाइ भनेपछि म नाइ भन्न पनि मिलेन र मैले ब्याक अफ माइन्ड मैले बुझेँ, सचिव शमशेर चिफ साहबले मलाई ल भाइ आर्मी स्कुलमा there should be no politics भनेर पहिलो उहाँको र मेरो म क्याम्पमा प्रिन्सिपल भएर आएर उहाँ चिफ हुनासाथ उहाँको मेन डाइरेक्सनै यहाँ पोलिटिक्स हुन हुँदैन।
गाह्रो पर्यो। हजुर।
यहाँ टिचर सिलेक्सन गर्दाखेरि पनि भाइ कङ्ग्रेससम्म सबै राजावादी पाइँदैनन्, कङ्ग्रेससम्मले राजा मान्छ, कङ्ग्रेससम्म लिँदै हुन्छ, कम्युनिस्ट चाहिँ एउटा पनि नचिरोस् है, म यसरी औँला ठडाएर भन्ने मान्छेले मलाई लडिदियो भन्दाखेरि मैले त्यो बेला I felt र अहिले आएर मैले के बुझाएको छु भने यो चाहिँ नि पर्मिसन उहाँले होइन, यो त स्वयं महाराजधिराज सरकारबाटै नआइकन उहाँले त्यो बोल्ने कुरै थिएन, किनकि मरिचमानजी र उहाँको गुड रिलेसन, मरिचमानजीका प्रोफेसरहरूलाई मरिचमानजीले चुनाव लडाउनु भयो मलाई थाहा छ, अनि सबैजनाले हेमन्तजीलाई लडाउनु पर्छ, ओन्ली चान्स अलिकति इज्जत हुन्छ भन्ने कुरा भयो हुनाले उहाँले चिफ साहबलाई बोलाएर तपाईँको भाइ रहेछ उसलाई छाडिदिनुहोस्, चुनाव लड्ने पर्मिसन दिनुहोस् भने होला नि।
हजुर।
सचिव दाइले कहाँ हुन्छ, बेइज्जत हुन्छ, आर्मीलाई सोद्धा गाल पर्छ भने होला नि उहाँले।
हजुर।
अनि मेरो understanding, I have no proof, महाराजधिराज सरकारकै गएर मरिचमानजीले जाहेर गर्दाखेरि महाराजधिराज सरकारबाट चिफ साहबलाई बोलाएर हेमन्तलाई लडाइदिए भन्ने हुकुम भएको हुनपर्छ।
पछि जित्नुभयो।
अब मलाई डरै त्यो जित्ने भन्ने त कल्पनै छैन। त्यो बेलासम्मको एस्टिमेट मेरी साथीहरू डेमोक्रेट प्यानल, लेफ्ट प्यानल र आफ्नै साथीहरूले पनि हेमन्त तँ चाहिँ धेरै पपुलर रहेछस्, अरूहरूको 200-300 भन्दा बढी भोट आउँदैन 3600मा, तेरो चाहिँ 7, 7.5सम्म आउँछ भन्ने डेमोक्रेटिक प्यानल हामीहरूको क्यालकुलेसन तेरो चाहिँ नि 700सम्म आउँछ भनेर मेरो एकदम मिल्ने साथीले भनेको थियो, लेफ्ट प्यानलको इम्पोर्टेन्ट पर्सन।
हजुर। हजुर।
अनि म चाहिँ कमसेकम 700 आउने इज्जत। मैले त्यो बेला बुझेको मरिचमानजी राजाहरूको सोचाइमा 500 भोट आइपुग्छ, कमसेकम छ है युनिभर्सिटीमा पनि केही छ, राजावादी पञ्चायतवादी टिचरहरू छन् भन्ने देखाउन मात्रै खोजिया रहेछ।
हजुर।
त्यो बेलाको र यो अवस्था चाहिँ नि इन्डियामा राजीव गान्धीले एउटा इन्टरभ्यूमा करेस्पोन्डेन्टको क्वेसनमा पञ्चायत सिस्टम प्रजातान्त्रिक सिस्टम हो भनेर त कहाँबाट हो नि, यो त खालि आर्मी र गाउँलेहरूको भरमा टिकेको डेमोक्रेसी पनि होइन, there is no intellectual support at all भन्ने कुरा बोलाइरहेछ अरे राजीव गान्धीले। मैले त्यो सुने होइन, तर उसले त्यो नबोलाए मरिचमानजी र राजालाई यस्तो बुझाउँथेन।
हजुर।
र त्यत्रो ग्याम्बल मैले त भनेको छु महाराजधिराज सरकारबाट धेरै ठुलो ग्याम्बल। म त चुनावमा हारे भए म त एउटा हेमन्त राणा हार्यो, तर आर्मीले किन लडायो, दरबारले किन ओके गर्यो, म दुवैतिर गाल स्योर पर्ने चुनाव थियो यो।
हजुर।
तर भगवान्को कृपाले ओभरवेल्मिङ मेजोरिटी भोट ल्याएर जित्यो।
कति ल्याउनु भयो 3600मा? कति ल्याउनु?
3600मा मेरो 1530 भोट र मेरो डेमोक्रेटिक प्यानलको प्रतिद्वन्द्वी हाम्रो नरहरि आचार्यजी, एक्सलेन्ट स्पिकर, राम्रो मान्छे, एकदम मिल्ने साथी पनि हो।
हजुर।
उहाँको र लेफ्ट प्यानलबाट डाक्टर मुकुन्द मानन्धर, उहाँहरूको चाहिँ नि 1000 चान्चुन आयो, मेरो 1530 भोट आयो त्यो बेला। अनि मैले पनि एक्सपेक्ट गरेँ।